भने राजेन्द्र लिङ्गदेलले भन्नु भइसक्यो, अन्तर्घात भन्दा पनि राजेन्द्र लिङ्गदेललाई हामीलाई चाहिँ राप्रपालाई चाहिँ बाइपास गर्न खोजियो, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा नि राजेन्द्र लिङ्गदेलले बाइपास गर्न।
तपाईँको पार्टीभित्रबाट खोजा हो कि बाहिरको पार्टीबाट भन्नुहोस्?
सुन बाई होइन, यसको जवाफ त एक ग्रुपले दिनु पर्ला नि त, नवराज सुवेदीले दिनु पर्ला नि, नवराज सुवेदीले दिनु पर्ला।
यसको पूर्ण जिम्मेवारी नवराज सुवेदी मात्रै हो?
अब यसको नवराज सुवेदी मात्र होइन, नवराज सुवेदीले गर्नु पर्ला। अहिले त जनताले औँला कसलाई उठाएको छ भन्दा केशरबहादुर विष्टलाई पनि उठाएको छ, कमल थापालाई पनि उठाएको छ, स्वागत नेपाललाई पनि उठाएको छ। उहाँहरूले छानबिन गरेर भनिदिनु पर्यो कि यो मान्छे कारण हो, नभए यो होइन, उहाँले होइन भने उहाँलाई पनि आज मान्छेले उठाएको छन्। हामीलाई थाहा छ, तर कसले के हो कसो गयो भन्ने कुरा सुन्नुहोस् न, उहाँले हामीले त गेस गर्न सक्छौँ, हामीसँग प्रुफ छैन। हामीले प्रुफ बिना तपाईँले भन्नुहुन्छ यो अन्तर्घात भएको त उहाँले पनि भनिसक्नुभयो, हामीले नै अध्यक्षले तपाईँले पनि देख्नुभयो होला। यो जुन तपाईँको यो जुन आन्दोलनको जुन परिप्रेक्ष्यमा त तपाईँले पनि बुझ्नुभयो कि भित्र केही न केही भएको छ भनेर कुरा होइन। अब यो कुरा हामीले अन्दाजको भरा बोलेर म जतिको जीवन नेताले तपाईँकोमा अब टिभी मार्फत मैले यसरी यो व्यक्तिको नाम लिन मिल्दैन, तर मैले भन्नु खोजेको के भने जो पाँचजना बस्नु भएको छ उहाँहरूले यो कुरा बाहिर ल्याउनुपर्छ। ल्याउनु भएन भने भोलि जनताले उहाँलाई टाइम उठाउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका त प्रत्येक कार्यकर्तादेखि नेताहरूले त उहाँलाई औँला उठाउँछन्। म त मैले भेटेको दिन कुनै पनि दिन नवराज सुवेदीलाई त सोध्छु भन्छु।
तपाईँ आफै सोध्नुहुन्छ?
म मेरो केसमा मैले भेटेको दिन म भन्छु, म किन सोध्दिनँ?
तपाईँ नवराजको अगाडि, नवराज सुवेदीको अगाडि उभिएर सोध्न सक्नुहुन्छ?
सबभन्दा बढी तपाईँलाई एउटा कुरा थाहा छ, सबभन्दा बढी पार्टीमा छ नि विरोध, म कसैकोसँग डरेर मेरो पद जाला, मलाई यस्तो होला ऊ गर्ला भन्ने खालको
त्यो तागत तपाईँसँग छ? तपाईँको अगाडि त नवराज सिमखडा हुनुहुन्छ, अध्यक्ष,
ए बाबा नवराज सुन्नु न, उहाँ मेरो जिल्ला अध्यक्ष हो, उहाँ मेरो जिल्ला अध्यक्ष, उहाँको के भूमिका छ मलाई थाहा छ।
जिल्ला अध्यक्ष हुनुहुन्छ।
उहाँले त्यो पार्टी त्यो समितिभित्र त्यो जुन टिमभित्र छ नि के कुन पदमा बस्नु भएको छ त्यो पनि मलाई राम्रोसँग थाहा छैन। रियालिटी कुरा भन्नुभयो मेरो कुरामा आजको यो जति जिम्माहरू छ नवराज सुवेदीले जवाफ दिनुपर्छ। कसको कसको डिसिजनमा चाहिँ यी सबै कुरा भयो भनेर उहाँले जवाफ दिनुपर्छ। उहाँको जवाफ खोज्ने काम कसको, उहाँलाई जवाफ दिन लाउने काम कसको भन्दाखेरि कमल थापा, केशरबहादुर विष्ट र स्वागत नेपालहरूको हो। बुझ्नुपर्छ, नभए त उहाँलाई चम्चा उठायो, उहाँहरूमा औँला उठाइरहेछ, बुझ्दैन।
तपाईँहरू राजावादीको पार्टी भयो नि, प्रयोगात्मक रूपमा त्यही देखाउनु भयो के युवाहरू नभएको हो तपाईँहरू पार्टीमा?
उहाँभरि पनि भएको होइन, देखा होइन, युवा पार्टी भएको होइन। त्यहाँमाथि अर्को तपाईँले भन्नुभयो नि, अझ पनि म भन्छु नवराज सुवेदीले हेर्नुहोस्, सुन्नुहोस्, त्यो मात्रै होइन, सुन्नु, राजेन्द्र लिङ्गदेल त हामी त पछि छिरेको हो कि भन्नु न, राजेन्द्र लिङ्गदेलहरू त पछि उहाँलाई समर्थन मात्र गरे, त्यही जनमङ्गल पुरानै जनआन्दोलन समितिलाई चाहिँ नि समर्थन गर्न जानुभयो, राइट।
87 वर्षीय बुढालाई, वृद्ध मान्छेलाई अगाडि सार्नुभयो।
तर के भनेको थियो भन्दा कमल थापाले रातनपारामा थियो, कमल थापा अब राजेन्द्र लिङ्गदेलको नेतृत्वमा जान्छ भन्नुभएको थियो। तर पछिल्लो पछिमा उहाँले होइन दाइकै नेतृत्वमा जाओस् भनेर उहाँले सपोर्ट गरिदिनु भयो, ठिकै छ। तर त्यस बखत होइन, तपाईँ भन्नु न, तपाईँले भन्नुभएको जस्तो युवा ज्ञानेन्द्र शाहले किन खोजिएन?
किन खोजिएन तपाईँ बताउनुहोस् आज।
हामीले त्यो म त्यही भनिदिनु चाहे, हामी यही खोजिरहेछौँ, हो हामी पनि यही खोजिछौँ।
तपाईँ राप्रपाको जिम्मेवार नेता हो,
यदि नवराज सुवेदी जतिका व्यक्तिहरूले आजको युवा आन्दोलन यो राज संस्थादेखि लिएर यी चिज खोज्न त ज्ञानेन्द्र शाहीहरू, खुसबु ओली जस्ता अगाडि हुन्छन् होला नि त नि, होइन?
हुनुपर्ने नि।
यी पार्टीका यी अगाडि छन् होला, जस्तै स्वागत नेपाललाई किन खोजेन? सुन्नु न, यी कुराहरू हामीले पनि खोजिरहेछौँ।
के थियो यसको पछाडिको रहस्य के थियो?
त्यही हामी यसमा त्यही हामी यो छौँ, किन यो कसको कतिजनाको भित्रमा यो तपाईँको चाहिँ आन्दोलन चलिरहेको रहेछ, हामी पनि यसको खोजी गरिरहेछौँ होइन। र अब हामीले भन्ने को भन्दाखेरि संयोजकलाई भन्ने हो नि त, यसको मेन को भन्दा नवराज सुवेदी हो। यसको उत्तर हामीले खोजिरहेछौँ र मेरो परिचयमा चाहिँ मैले भेटेको दिनँ म उहाँसँग सोध्छु, उहाँहरूसँग सोध्छु।
अहिले जुन तपाईँहरूको जुन पार्टी जुन चाहिँ तपाईँको अहिलेको जुन यो अभियान चाहिँ छिन्न भिन्न भयो नि, यसभित्र चल खेल भयो भन्ने छ, आर्थिक चल खेल, आर्थिक चलखेल हो कि होइन?
अभियान चिन्ह होइन हो, सुन्नुहोस्, आर्थिक चलखेल होइन, एउटा कुरा सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे जति पनि आएका छन् देशभरिबाट, उहाँहरू एक रुपियाँ पनि कसैसँग लिएर, कसैले खुवाएर, कसैले आएको होइन। सुस्फूर्त रूपमा आफ्नो बलबुतामा यो देशलाई रुकुम रोल्पाबाट आउनु भएको छ मान्छे, तराईबाट बुढा बुढा आउनु भएको छ, यस्ता बुढा बुढा मान्छेहरू तराईबाट आउनु भएको छ। र अस्तिको आन्दोलनमा सबभन्दा बढी घाइते, सुन्नुहोस् न, घाइते हुने मान्छेहरू पनि सुन्नुहोस्, अनि सुन्नुहोस्, सबभन्दा बढी घाइते पनि,
तर के भनिरहेको छ भने पार्टीभित्र आबद्ध मेम्बरहरूलाई, पार्टीका आबद्ध सदस्यहरूलाई, कार्यकर्ताहरूलाई पार्टीले केही पैसा दिएको छ, आते जाते खर्च दिएको छ, तर राजावादी जसले चाहिँ स्वस्फूर्त रूपमा नागरिक रूपमा आयो उनीहरू चाहिँ आफ्नै खर्चमा आयो भन्ने कुरा चाहिँ यो हो कि होइन?
हजुर हजुर होइन, अब यो सुन्नुहोस्, हेर्नुहोस्, यदि इमान्दारिताको कुरा गर्नुहुन्छ भने हामीले बुझेर हामीले जुन क्षेत्र नम्बर 2बाट हामीले समिति गऱ्यौँ, वडा नम्बर 9 र क्षेत्र नम्बर 2 को सिनामङ्गलबाट हामीले जुन हामीले ग्रुपिङ गऱ्यौँ, हामी जति अगाडि बढ्यौँ, हाम्रो क्षेत्रबाट कुनै पनि 1-2 रुपियाँ पैसा पनि आएको छैन।
सर्वप्रथम बताउनुहोस् त आज, यो बताउनुहोस् त आज।
सुन्नुहोस्, हामीलाई कसैले दिएको पनि छैन। बरु हामीले साथीभाइ आउनुहोस् है, काठमाडौँ आउनुहोस्, को को आउनु भएको छ भने हामीले होटेल खोजेर गौशालामा हामीले 15, 20, 25, 30 जना मान्छेहरूलाई हामीले राख्यौँ 4-5 दिनसम्म। त्यसको कसैको 1 रुपियाँ पैसासँग नलिकन हामी आफै आफै कार्यकर्ता, हामी त्यहीँको भित्र कार्यकर्ता मिलेर हामीले आफूले पैसा तिर्यौँ।
बुझ्नुभयो कि त? 25जनाले उहाँहरूले भन्नु पनि भएको थियो, हामी पनि तिर्न सक्छौँ। तपाईँहरूले भने तपाईँहरू त बाहिरबाट आउनु भएको छ, हामीलाई त केही गर्न दिनुहोस् न। उहाँहरूले भनेको पनि हो, तपाईँहरूले तिर्नु पर्दैन, हामी तिर्दिन्छौँ। तर होइन, तपाईँहरू बाहिरबाट आउनु भएको छ, टेन्सन नगर्नुहोस्, खाने विचार आफ्नो गर्नुहोस्, यो हाम्रो जिम्मा है, यो बस्ने जिम्मा चाहिँ भनेर हामी आफै उठेर हामीले त्यसरी पनि मान्छेको हाम्रो कार्यकर्ता पालेको छौँ। सुन्नुहोस् है, त्यसरी राखेको मान्छे हो। तर आर्थिक चलखेल कहाँ भयो, के भयो, कसरी दिन्छ?
पूर्व राजाबाट पैसा आयो कि आएन? पूर्व राजा ज्ञानेन्द्र शाहबाट पैसा आयो कि आएन?
राजा ज्ञानेन्द्रले पैसा दिने, आन्दोलन गर्ने, यसरी तपाईँको चलाएको भइदिए भए यति वर्ष पर्खिनु पर्थ्यो र राज संस्था आउनलाई। राज संस्था यदि राजालाई होइन, सुन्नुहोस् राजा ज्ञानेन्द्र सुन्नुहोस्, पहिलो कुरो त राजा ज्ञानेन्द्रसँग राजा ज्ञानेन्द्रको त्यो सोच, त्यो विचार, पैसा खर्च गरेर राजनीति गर्ने, स्वार्थको लागि आफूलाई राज संस्था चाहिने भइदिए भए त उही बेलामा राजाले त इन्डियाले त राजालाई भनेको थियो नि त, तिमी यो माग मान, म तिमीलाई राज संस्था तिम्रो बनाइदिन्छु, तिम्रो मुकुट हामी बचाइदिन्छौँ होइन, हामीले भनेको यो कुरा मान भनेर त तपाईँको त्यो बेला त इन्डियन जुन 62-63मा त इन्डियन के अरे राजदूतले त राजा ज्ञानेन्द्रसँग पटक पटक बार्गेनिङ गरे होला नि।
बाहिर बजारमा के हल्ला छ भने राजा ज्ञानेन्द्र शाहबाट पैसा आयो।
त्यो बेलामा राजा ज्ञानेन्द्रले त के भन्नुभयो थाहा छ तपाईँलाई? तिमीहरूसँग घुँडा टेक्नुभन्दा त म मेरै जनताको अगाडि घुँडा टेक्छु, मलाई चाहिएन यो शिरपेच, मलाई यो चाहिएन यो सत्ता। तर जसरी तपाईँलाई एकचोटि म इतिहास कोटाउँछु, आज म यो इतिहास सबैले बुझ्न जरुरी छ। इभन राजसोपाको, म अरू त भन्दिनँ, एमाले माओवादी काङ्ग्रेस त भइ नै हाले, उनीहरू त विपक्षी, उनीहरूले त यो कुरा सुन्न पनि चाहँदैनन्, जहिले पनि हामीलाई रैती भन्छन्, रैती तिमी हो कि हामी हुने हो हेर्दै जाऊ। म उहाँहरूलाई पनि भन्छु, एमाले काङ्ग्रेस माओवादी कार्यकर्ताहरूलाई भन्छु, रैती तिमीहरू हुने हो कि हामी हुने हो, त्यो समयले देखाउँछु। मैले यो कुरा किन होइन, सुन्नुहोस् न, होइन सुन्नुहोस् म होइन यो कुरा तपाईँलाई म टेकाउँला।
तर गणतन्त्रवादीहरू त अहिले एक ढिक्का भइसके नि, तपाईँहरू त अब एक साइडमा हुनुभएको छ के?
मैले भने राजाको कुरा गर्नु, पैसा दिएको कुरा गर्नुभयो नि, राज संस्थाको इतिहासलाई हेर्नुहोस्। कुनै बखत यही एमाले काङ्ग्रेसहरूले तपाईँको चाहिँ 7देखि 18 साल 17 सालसम्ममा तपाईँको के गर्नुभएको थियो थाहा छ तिनीहरूले? बुझ, म अरू सबैलाई त भन्न चाहन्न, यहाँ तपाईँको टिभी मार्फत के भन्नु छ भने राजसपाका स्पेसली कार्यकर्ताहरू र राजसपाका नेताहरू सुन्नुहोस्, तपाईँहरू पनि आँखा खोल्नुहोस् होइन, हामीले गलत बाटो रोजेर हिँडेको होइन, तपाईँहरूले बुझ्नु पर्ने छ यो राजालाई तपाईँहरूले किन इग्नोर गरिरहनु भएको छ, तपाईँहरू राज संस्था किन मानि भएको छैन। आज त्यही राजाले बचाइदिएको यो देश, त्यही राजाले आज गर्दाखेरि आज हामी नेपाली भन्न पाइरहेछौँ। 7देखि 17 सालमा त्रिभुवनमा टाउकोमा टेकेर तपाईँले इन्डियन आर्मी नेपालमा बसेको थियो, थाहा छ कि छैन? राजदरबारभित्र इन्डियन आर्मीको तपाईँको चाहिँ सचिवालय थियो, ए सरी इन्डियन मान्छेको चाहिँ सचिवालय थियो। त्यस्तै गरी तपाईँको मन्त्रीमण्डलको गठन, मन्त्रीमण्डलको मिटिङमा इन्डियन मान्छे बसेर इन्डियाको एउटा प्रतिनिधि बसेर चाहिँ मन्त्रीमण्डल गठन हुन्थ्यो। त्यो कुरा 2017-18 सालमा तपाईँको के अरे 18 सालमा त उनले त के अरे त्रिभुवन जब बित्नुभयो त्यसपछि महेन्द्र सरकारले के गर्नुभयो भन्दाखेरि देश सिधाइसकेको छ। त्यो बेला पनि सरकार फुट्ने, ए इन्डियाले यो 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 नेता। त्यसै गरी दोस्रो पटक पनि तपाईँको चाहिँ नि के भइसकेको थियो भन्दा आन्दोलन नगर्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत आन्दोलन गर्ने, देशभरिबाट मान्छे बोलाउने, त्यो सिस्टममा गर्ने भन्ने कुरामा हामी बसिरहेको थियौँ। त्यो गर्ने कतिखेर भनेर अब हामीले भन्दा त त्यो बिचमा के भइदियो भन्दाखेरि अब कमल थापा दाईहरू पनि आउनुभयो होइन, उहाँहरू आउनु सबैजनाले मिलेर चाहिँ नि उहाँहरूलाई चाहिँ एउटा टेबलमा राखेर चाहिँ नि ल सब सहभागी गराएर जनिकै भन्ने कुरामा चाहिँ नि उहाँले गर्दाखेरि अब राजेन्द्र लिङ्गदेनले यस बखत पनि फेरि उहाँ चुक्नुभयो, आफै चुक्नुभयो, आफै चुकेर उहाँ आफैले यसको यसरी आफैले धोका पनि पाउनुभयो। जस्तै नेपाल बन्द गर्ने भन्ने डिसिजन गर्दै राजेन्द्र लिङ्गदेनसँग सोध्दै नसोधिकन चाहिँ नि तपाईँको छ नि एउटा जस्तो म प्रमुख पार्टीको व्यक्तिहरूको त के बेलुका मिटिङ हुन्थ्यो होला नि, त्यो दिन के भएको थियो नेपाल बन्द भन्ने कुरामा उतापट्टि कमल दाईलाई थमाएको थियो होइन, कमल थापालाई थमाएको थियो। त्यसमा हाम्रो चाहिँ नि हाम्रो के अरे हाम्रो अर्को दाई जानुभयो, उहाँ छुटाउन जानुभयो, उहाँलाई पनि समात्यो हो कि भन्नु न, हाम्रो हेटौँडाको दाई के अरे नाम बर्सी सरी केसी होइन, उहाँ जानुभयो, उहाँलाई पनि थुन्यो। त्यसपछि पार्टी कार्यालयमा हामी पनि थियौँ, 8 बजीसम्म त्यहीँ बसिरहेको थियौँ, त्यहाँ मिटिङ चलिरहेको छ। अब त्यहाँनिर के हुन्छ कि अझ अरू हाम्रा नेताहरू पनि पक्रिन्छन् कि भन्ने उहाँ राजेन्द्र दाईहरू चाहिँ नि अब केन्द्रीय समितिको मिटिङमा चाहिँ पुरै बसिरहेको तनाव भइरहेको छ त्यहाँ बसेर। त्यसपछि उहाँले के गर्नुभयो भन्दाखेरि अब अहिले के पनि डिसिजन, पहिला उहाँलाई छुटाउनु जाउँ भनेर उहाँ छुटाउनु जानुभयो होइन। हामीलाई उहाँ गइसकेपछि तपाईँको चौकीमा गइसकेपछि चौकीबाट के भइदियो भन्दा विक्रम सिंहलाई छुटाउने भन्ने कुरा भयो। विक्रम सिंहलाई लिएर जानुहोस् भन्दा राजेन्द्र दाईले के भन्नु भने लाने भए म कमल थापालाई लान्छु, नभए म पनि यहीँ बस्छु भनेर विक्रम सिंहले कमल थापा के अरे हाम्रो राजेन्द्र दाईले चाहिँ नि त्यहीँनिर बसिदिनु भयो। हामी जान्नौँ, छोड्ने भए कमल थापालाई छोड, अरूलाई पनि छोड, नभए हामी जाँदैनौँ भनेर उहाँले चाहिँ त्यहीँनिर बस्नुभयो। त्यहाँबाट कसलाई फोन गर्नु के के भयो, त्यसपछि सहमतिमा उहाँले छोडेर आउनुभयो। उहाँबाट छोडेर आउनु पाएको छैन, तपाईँको चाहिँ केही पनि भएको छैन, त्यहाँ छोड्ने बात चल्दैछ भने यतापट्टि तपाईँको चाहिँ एउटा संयोजक समितिले होइन नवराज सिंह खडा भनौँ न उहाँको अध्यक्षले, सरी नवराज सुवेदी, नवराज सुवेदीले चाहिँ नि तपाईँको एकलौटी डिसिजनमा चाहिँ नि तपाईँको नेपाल बन्द भोलि भनेर डिसिजन मेक गर्नुभयो। भनेपछि के राजेन्द्र लिङ्गदेनको कुनै भूमिका हुँदैन, सोध्नु पर्दैन।
एउटा पार्टीको यत्रो नेताहरूलाई उहाँलाई त्यहाँनिर बाइपास गर्यो।
तर कुरा के आइरहेको छ भने तपाईँहरूको पार्टीभित्र के भन्छ, पार्टीको आन्तरिक पार्टीका नेताहरूबाट विश्वासघात भयो भन्ने पनि कुरा आएको छ कि यहाँ खास त बताउनुहोस्।
त्यसपछि सुन्नु, त्यो पछि मात्रै होइन, त्यो पछि मात्रै होइन, होइन होइन, अब त्यो त्यही त सुन्नु न, अब त्यो कुरा तपाईँले भन्ने कुरा हुनसक्छ, त्यसरी मैले भन्दैछु। अब हामीले यो पार्टीबाट यो आयो भन्दा कुरा पनि यो प्रेस मिटहरू तपाईँहरू जस्ताले खोतल्ने कुराहरू, यो कुरा तपाईँहरू कुराले जनतामाझ ल्याइदिनुपर्छ होइन। यो कुरामा एक हेर्नुहोस्, पार्टीभित्र स्वाभाविकै रूपले पनि तपाईँको माथिको पदमा जान तपाईँको छ नि माथिल्लो पदमा जानको लागि लडाइँ हुन्छ, तर यतिसम्म घटिया लडाइँ गर्नु भनेको यो पार्टी यो जस्तो घिनलाग्दो काम घृणित कपले त्यो त।
कसले गर्यो घटिया, तपाईँले यो बताइदिनुहोस्। आज
त्यसपछि सुन्नु न, गर्नु भने यस अहिलेको जिम्मेवारीलाई होइन, अहिलेको जिम्मेवारीमा यसको जवाफ उसले दिनुपर्छ, नवराज सुवेदीले दिनुपर्छ।
घटिया राजनीति तपाईँभित्र गर्ने को को हुन्
यसको जवाब नवराज सुवेदीले दिनुपर्छ कि यसमा कसले किन राजेन्द्र लिङ्गदेललाई बाइपास गरियो होइन। जस्तै राजेन्द्र लिङ्गदेलले भन्नुभयो नि, जस्तै समीक्षा बैठक भन्नुभयो, सुन्नुहोस् है, समीक्षा बैठक भन्ने कुरा कस्तो हुन्छ भने एउटा पहिला त चारजना नेताहरू बसेर कमल थापा, केशवबहादुर विष्ट होइन, नवराज सुवेदी र राजेन्द्र लिङ्गदेल अनि हाम्रो स्वागत नेपाल, यी हुनुहुन्छ 5-6 जना मेन जसले चाहिँ नि आन्दोलनको मुख्य भार सम्हाल्नु भएको थियो। यी व्यक्तिहरूलाई बसेर डिसिजन गर्नुपर्ने होला नि त।
भने त्यो समीक्षा बैठकमा राजेन्द्र लिङ्गदेनलाई बाइकट गरियो, केही सोधिएन।
त्यो पहिलो होइन, कसरी कुरा, पहिलो दिन त उहाँलाई सोध्दै नसोधिकन समीक्षा बैठक भयो, उहाँलाई नसोधिकनै समीक्षा बैठक राखियो भोलिपल्ट है। र भोलिपल्ट समीक्षा बैठक राख्यो, समीक्षा बैठकमा उहाँले पनि प्रश्नाइसक्नुभयो कि राजेन्द्र लिङ्गदेलले पनि प्रश्नाइसक्नुभयो कि समीक्षा बैठकमा मलाई बोलाइएन। र उहाँ यदि एउटा कुरा एउटा पार्टी जसले जे भन्छ, अब यहाँनिर भन्दाखेरि के भन्छन् फेरि अरू राजापति, ए राजेन्द्रले फोनै गर्नुपर्ने हो भन्छ, त्यसरी हुँदैन। समीक्षा बैठक कसरी गर्ने भन्ने त राजेन्द्र लिङ्गदेलले डिसिजन गर्नुपर्छ होला नि त नि। समीक्षा बैठक भन्ने जस्तो चिजमा तपाईँको चाहिँ हजारौँ मान्छे बोलाएर ल्याएर, हजारौँवटा टिभी ल्याएर, पत्र पत्रिकादेखि लिएर तपाईँको युट्युब च्यानलहरूदेखि ल्याएर टिभीहरूलाई बोलाएर ल्याएर प्रश्न त्यसरी तपाईँको चाहिँ नि हुल्दङ्गा गरेपछि स्वाभाविकै भयो कि त्यहाँनिर अब त्यो बुझ्न सकेको छैन।
के थियो त्यसको उद्देश्य, पछाडिको उद्देश्य के थियो?
त्यसैले नै त्यही समीक्षा बैठकले गर्दा नि यो आन्दोलन रोकिएको हो, तुइएको होइन, यो रोकिएको हो। म भन्दैछु नि त्यो बेलामा जस्तो राजेन्द्र लिङ्गदेललाई तपाईँको एकचोटि फोन गरेर त बोलाउनु पर्थ्यो होला नि त, भनिसक्नुभयो त उहाँ अध्यक्षजीले होइन। यो कुरा त हामीले पनि पहिला भन्न खोजिरहेको थियौँ, तर उहाँले पहिला वक्त हाम्रो अध्यक्षबाटै यो कुरा प्रश्न होस् भन्ने हामी चाहन्थ्यौँ। र अस्ति भर्खर उहाँको एउटा इन्टरभ्यूमा उहाँले भनिदिनुको मलाई त्यसमा बोलाइएको थिएन। र राजेन्द्र लिङ्गदेलले एउटा, म पनि भन्छु कि राजेन्द्र लिङ्गदेलले एउटा तपाईँको फेसबुकमा चाहिँ नि भोलि समीक्षा बैठक छ भन्ने हिसाबमा त्यो हेरेर उहाँको एउटा पार्टीको अध्यक्ष जस्तो मान्छे त्यहाँ गइरहनु पर्ने स्थिति मैले देखिदिनँ है। त्यो अब स्वाभाविक रूपले त्यसको भोलिपल्ट फेरि ऊ पनि पऱ्यो होइन। र अर्को कुरा तपाईँको के हुन्छ भने समीक्षा बैठक त राख्ने, तर कसरी राख्ने भन्ने कुरामा त तपाईँको चाहिँ नि पहिला त 5वटा नेताहरू बसेर डिसिजन गर्नु पर्थ्यो होला नि त, कसलाई बोलाउने, कसरी गर्ने, समीक्षा बैठकमा के के कुराहरू राख्ने भनेर 30-35 जना बस्ने, पहिला 5 जना बस्ने, त्यसपछि समीक्षा बैठक डिसिजन गर्ने। त्यो पनि अर्को 42वटा पार्टी थिए, सङ्गठन थियो, त्यो 42 सङ्गठनलाई भित्र बसेर एउटा बन्द दरवाजाभित्र गर्ने चिज थियो होला नि त है। त्यो खालको समीक्षा बैठक चाहिँ के गरिदिनु भयो भने उहाँले नवदुर्गा पार्टी प्यालेसमा ल्याएर चाहिँ मान्छे हजारौँ मान्छेको बिचमा ल्याएर ए युट्युबमा ल्याएर स्वाभाविकले त अब तपाईँको एकअर्कामा तपाईँको चित्त बुझेको थिएन, आन्दोलन किन रोक्यो भन्छन्, त्यो विषयमा हाउ हुने त स्वाभाविकै भयो। अब त्यहाँसम्म के सम्म भइदियो भने राजेन्द्र लिङ्गदेलले 5-6 दिन त चुप लाएर बस्नुभयो, के के बोल्दो रहेछन्, कसले के के बोल्दो रहेछन् भनेर। राजेन्द्र लिङ्गदेल भाग्यो, राजेन्द्र लिङ्गदेल किन आएन समीक्षा बैठकमा होइन, यस्ता यस्ता कुराहरू अब मिडियाले त भाग्यो, ए राजेन्द्र लिङ्गदेलले तुयाइयो, यो आन्दोलन भन्ने कुरासम्म गइयो होइन। तर राजेन्द्र लिङ्गदेललाई दोस्रो दिनदेखि हामीले प्रश्न देखिरहेछौँ गइसकेछ। अब यसको जवाब नवराज सुवेदीले दिनुपर्छ। नवराज सुवेदीले भनिदिनुपर्छ कि मैले यो चिज गरेको होइन, यो मान्छेले चाहिँ गरेको हो भनेर उहाँले भन्नुपर्छ। नभए यसको जवाब राजेन्द्र के अरे नवराज सुवेदीले चाहिँ दिनुपर्छ।
तर त्यो कार्यक्रममा त राप्रपा नेपालका अध्यक्ष कमल थापा पनि हुनुहुन्थ्यो, अन्य नेता हुनुहुन्थ्यो, तपाईँहरूकै काठमाडौँ जिल्ला शाखाका अध्यक्ष नवराज सिमखरा पनि हुनुहुन्थ्यो।
अब बोल्नु पऱ्यो होइन। अब यो त दोष त लाग्छ स्वाभाविकले। अब हेर्नुहोस्, अब सुन्नुहोस्, अब होइन यो अबको दोष त हेर्नुहोस्, एउटा कुरा यसले के गर्छ भन्दाखेरि यदि अब यो त कमल थापाले पनि खोज्नुपर्छ, केशर बहादुर विष्टले पनि खोज्नुपर्छ, स्वागत नेपालहरूले पनि खोज्नुपर्छ यो कुरो। किन राजेन्द्र लिङ्गदेल एउटा यत्रो ठुलो पार्टीको नेतालाई एउटा जस्तो भयो नि, एउटा जस्तो एउटा आज देशभरिबाट सङ्गठन गर्नको लागि एउटा भूमिका त छ नि राजेन्द्र होइन, जस्तो भयो नि यो देशको पाँचौँ दल हो होइन, आफूले जसरी सदनबाट त्यो हिसाबले चिच्याइरहेको छ वर्षौँदेखिबाट चाहिँ राजा राज संस्था हिन्दू राष्ट्र संहिताको विरोधमा कसरी तपाईँको टेबल ठोकिरहेको छ संसदबाट छ नि उसको, त्यो हिसाबलाई किन गर्ने भनेर अब उहाँहरूलाई दाग लाग्छ। यदि उहाँहरूले छानबिन गर्नु भएन भने त जनताले उहाँहरूलाई नै नम्राउनु।
तर तपाईँहरूलाई के भनिन्छ भने राजावादीहरूले साँच्चीकै यो देशमा राज संस्था पुनर्स्थापना, हिन्दू अधिराज्य कायम गर्नलाई होइन, 84मा चुनाव लड्नको लागि अथवा आफ्नो राजनीतिक रोटी सेक्नको लागि गरिरहेछन् भनिरहेको छ कि ठ्याक्कै त्यही देखियो नि त अहिले त,
हेर्नुहोस्, होइन तपाईँ यस्तो कुरा सुन्नुहोस् हो, त्यसलाई यसलाई सुन्नु हेर्नु, राष्ट्रिय प्रजातन्त्र पार्टीकोले कहिले पनि हिजोदेखि चुनाव नजितेर होइन, चुनाव पहिलादेखि नै हामी चुनावमा संविधानलाई मानेर भित्र गरेर संविधानको नियमअनुसार संविधानभित्रै चाहिँ नि हामी राज संस्था हिन्दू फर्काउँछौँ, हिन्दू राष्ट्र पुनर्स्थापना र संहिता खारेज गर्छौँ भन्ने कुरा संविधानभित्रबाट आएको छ।
ठ्याक्कै प्रमाणित भएन। तर एमालेको बुइ चढेर आउनुभयो भन्ने पनि त छ नि।
अब सुन्नुहोस् हो, यो कुरामा पनि मान्छेहरू छ। अनि एमाले चाहिँ नि राप्रपाको बुइ चढ्या होइन, यो कुरा यो तपाईँहरू होइन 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 सुन्नुहोस् हो, हामी सबै हामीले त एमालेको टाउकोमा टेकेर छातीमा गोली हान्न खोज्यो।
तपाईँहरूलाई के भन्छ, एमालेको बुइ चढेर तपाईँ संसदभित्र छिर्नुभयो, अहिले एमालेको विरोध गर्नुहुन्छ भन्छ क्या तपाईँलाई?
यसलाई भने कसरी भन्दा एमालेको बुइ चढेर आज हामीले तिनीहरूलाई नै राज होइन।
कसरी हान्नुहुन्छ त्यस्तो? संसदीय दलको ठुलो दल हो, तपाईँहरू पाँचौँमा हुनुहुन्छ,
सुन्नु न सुन्नु, एमालेको टाउकोमा टेकेर होइन होइन कसरी त राजेन्द्र लिङ्गदेल सुन्नु, राजेन्द्र लिङ्गदेलले त्यही एमालेमा टाउकोमा टेकेर आज छातीमा हानेको हानेन।
पाँचौँ दलले चाहिँ ठुलो दललाई सक्छ?
आज राजेन्द्र एमाले सपोर्ट नगरे भए राप्रपाले राजेन्द्र लिङ्गदेलले जित्थ्यो त? कुरा गर्नुहुन्छ। राजनीति भनेको चेस हो क्या, गेम हो, मान्छे अङ्कगणितको हिसाब हुन्छ। यहाँनिर के गर्छ सुन्नुहोस्, तपाईँले भन्छ, तपाईँले आज एकदमै राम्रो यो मलाई धेरै ठाउँमा बोल्नु पनि परेको थियो, आज तपाईँले मलाई एकदमै सही क्वेसन गरिदिनु भयो। एमालेको बुइ चढेपछि आजसम्म 20-25वटा पत्र पत्रिका छन् यी भ्रष्टाचारी पत्रिका, सिधै भनिदिन्छु म, 12 भाइ भनेर पहिला रवि लामिछानेले भनेको थिएँ, 12 भाइदेखि लिएर विभिन्न च्यानलहरूले कसैले भन्छ राजेन्द्र के अरे एमालेलाई के अरे केपी ओलीले चाहिँ राज संस्थालाई पुनर्स्थापना गर्नको लागि ए राजा ल्याउनको लागि यसरी राजेन्द्र लिङ्गदेललाई बोकेर लिएर आयो भनेर कसैले भनेको छ?
के हो त त्यो? के साँठगाँठ हो तपाईँहरूको?
हो कसैले? सुन्नु न सुन्नु, त्यो त हामीलाई त मौका होइन, आन्तरिक संस्कार हामीलाई त मौका चाहियो।
तपाईँको साँठगाँठ त आन्तरिक साँठगाँठ त होला नि त।
हामीलाई त जसरी भए पनि राज संस्था हामी एउटा सिट थियो पहिला, हो कि भन्नु न, हामी जम्मा एउटा सिट थियौँ। एउटा सिट भएको मान्छेले त हामी त यत्रो भुसुरा चल्लो, हामी त केही पनि थिएनौँ। ती पार्टीले चाहिँ नि जब एउटा देशकै सबभन्दा ठुलो पार्टी, पहिलो ठुलो पार्टी भनौँ न, त्यो पार्टीले बोकेर चाहिँ नि ल्याएर ल तिमीलाई म जिताउँछु, तिमी यता मलाई जिताउ भन्छ स्वाभाविकले। अनि अध्यक्ष हारिदिनु पर्ने, अनि अध्यक्षले हारिसकेपछि पार्टीको हालत के हुन्छ?
तर यही व्यवस्थामा टेकेर, यही संसदमा टेकेर तपाईँ सरकारमा जानुहुन्छ, तर अहिले यही व्यवस्थाको विरोध गर्नुहुन्छ, यही व्यवस्थाको भत्ता पनि खानुहुन्छ, तलब पनि खानुहुन्छ,
सुन्नु न सुन्नु हो नि, होइन होइन सुन्नुहोस् न, तपाईँले सरकारमा होइन होइन तपाईँ सुन्नुहोस्, त्यो होइन होइन सुन्नु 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 होइन, भत्ता खाने सुन्नुहोस्, यो खाने भत्ता खाने तलब खाने यो सबै सरकारको सबै सुविधा खायो, सरकारले दिएको यो देशको माटोबाट जनताले कर तिरेको पैसा खाएको हो र त्यसमा गए बापत हामीले त्यो अनुसारको आवाज उठाइरहेको छौँ। होइन के दाल भात नखाएर भोको पार्टीले राजनीति गर्छ सर? छोडिदिनुहोस् न यस्ता कुरा।
तर व्यवस्था र संसद संविधानको विरोध गर्नुभएको छ नि त।
अनि यो सुन्नु, यो सबै भन्ने कुरा सुन्नु, होइन सुन्नु, एउटा कुरा भन्ने कुरा हुन्, मान्छेहरू तलब खाछस् भत्ता खाछस्, ए सर भोको बाघले कहिले शिकार गर्न सक्छ? खान त पर्ला नि, दाल भात त खानु पर्ला नि, घरमा छोरा छोरी पाल्न पर्ला, श्रीमती पाल्न पर्ला, सबैजना पाल्न पर्ला, सबैजनाको आफ्नो होला। कि भ्रष्टाचार गर भनेर सिकाउन लागेको हो? कि त भन्नु पऱ्यो त पनि भ्रष्टाचार गरेर खा भन्नु। सरकारले एउटा नेपाली जनताले तिरेको कर सबैले पाएको जति छ त्यो नलागेको, हाम्रोले छोडाए त अरूले खाइहाल्थ्यो नि, होइन? हाम्रो छोडाएको आएको थिएन, त्यो सरकारले गभर्मेन्टको एउटा यो नेपालको कानुन अनुसार पाएको तलब भत्ता हो, त्यो भत्ताको कसैले विरोध गरिरहनु उचित देख्दिनँ।
तर अहिलेको युग छ नि,
सुन्नुहोस्, अब अर्को कुरा सुन्नुहोस्, तपाईँले मलाई भन्नुभयो जस्तै तपाईँले मन्त्रीमा जाने त्यहीमा सरकारमा जाने भन्नुहुन्छ। हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु, पहिला पछि तपाईँले के सरकारमा पहिला के भएको थियो, किन सरकारमा गएको त्यो बेलामा म भनिदिन्छु तपाईँलाई है।
किन जानुभयो?
पहिला हो मौका छोपे हेर्नुहोस्, त्यो बेलामा हाम्रो अङ्कगणित हिसाब के थियो भने हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले केही नभए 30-40 सिट ल्याउँछ भन्ने हाम्रो अङ्कगणित थियो।
मौका छोप्नु भयो।
तर स्वाभाविकवश के भइदियो, एउटा अर्को पार्टी जन्मियो, रासोपा जन्मियो।
को पार्टी जन्मियो?
सुन्नुहोस् है, होइन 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 रासो हो, स्वाभाविकले हो, त्यो भनिदिन्छु।
राष्ट्रको कारणले तपाईँ कमजोर हुनुभयो,
तपाईँले भनेको हो, ऊ 20 सिट छ, हामी 14 सिट, स्वाभाविकै हामी उनीहरूभन्दा कमजोर हो, कमजोर हो होइन हो त्यो सिटमा, तर जनमानसमा हेर्ने भयो भने हामी पपुलर छौँ।
कमजोर हुनुहुन्छ,
आज राजा हिन्दू राष्ट्र चाहिन्छ भन्ने भने सारा 90% जनताले चाहिन्छ भन्छन् होइन, तर भोटिङ गर्दाखेरि उहाँहरूले चाहिँ एउटा व्यक्ति छान्ने बेलामा पत्ता होइन, पत्ताको होइन, रासोपाले पत्ताको होइन, तब त्यो बेलामा रासोपा पनि आयो।
तर तपाईँहरूलाई राष्ट्रपाले पत्याएन।
अब गर्ने के हेर्नुहोस्, अब त्यहाँनिर तपाईँको सरकारमा नगइकन बाहिर गएर तली मात्र बचाएर भोलि रासोपा गएर सरकारमा गइसकेर उसले राम्रो काम गरेर तपाईँको राम्रो काम गरिदियो भने, गरिदिएको थियो भने तपाईँ त हामी त राप्रपा बाहिर बसेर चिचाएर त केही पनि हुँदैन थियो। आजकै कुरा गर्नुहोस् न सर, आज रासोपा बाहिर छ, टेबल ठटाठटै छन्। ओ आज राजेन्द्र लिङ्गदेलले पनि बाहिर टेबल ठटाको ठटै छ त, त्यहाँ कुन चाहिँ नि कुराको सुनवाई भएको छ?
तर राप्रपा संसदबाट बाहिरियो, तर रासोपाले भित्रै बसेर आन्दोलन गर्यो होइन त?
अनि सुन्नुहोस्, होइन सुन्नु सुन्नु, अनि होइन होइन होइन, आज फेरि तपाईँ भित्रबाट गरिरहेको छ फेरि हेर्नुहोस् है, हिजो त्यो गएको होइन, उनीहरू बाहिरको भने उनीहरूले मानेन भनेर दोस्रो खालको चाहिँ आन्दोलन गरेको थियो भित्र, दोस्रो खालको असहमति जनाएको है। अनि तपाईँको त्यो सरकारमा जानुको कारण के थियो भन्दाखेरि अब यसो भयो, पार्टीभित्र डिसिजन भयो, के गर्ने भन्दाखेरि रासोपाले जित्यो, रासोपा सडकमा गएर भोलि राम्रो काम गर्यो गृहमन्त्री जस्तो रवि लामिछाने आइसकेको छ, भोलि उनीहरूले राम्रो काम गर्यो भने त राप्रपाको त आफ्नो भविष्य त जाने भयो नि त। बाहिर राजा र हिन्दू राष्ट्र त हामीले त संसदमा पनि उठाएको छौँ, सडकमा पनि उठाउँछौँ भनेका छौँ होइन, सडकमा भित्र गएर पनि बसेको छौँ, के सरकारमा गएर चाहिँ नि राप्रपाले चाहिँ नि आज राजा बान्दिन, हिन्दू राष्ट्र चाहिँदैन भन्यो र कुनै दिन? यो कुरा मान्छेले जनता बुझ्नु जरुरत छ क्या। यहाँ त के हुन्छ भन्दाखेरि कसरी अब राप्रपा सडक राजा अनि सरकारमा गएर राप्रपाको राजेन्द्र लिङ्गदेलले चाहिँ नि त्यति राम्रो काम गरेको आज अस्ति भर्खर कुलमान घिसिङले पनि भन्नुभयो नि, अनि यो कुरा चाहिँ जनताले किन बोल्दैनन्?
काम गर्न गएको हो क्या तपाईँको जनताको भोट। 5 वर्ष गएर त्यहाँ रमिता हेरेर टबुल ठेक्न मात्रै जाने होइन, होइन बुझ्नु न। पहिलोचोटि त्यहाँबाट गयो, त्यसपछि गर्ने ए होइन हामीले के को सहमति गर्यो, कोसँग गर्यो दुई भित्र सहमति?
तर माओवादीले त दुई बुँदे सहमति गर्यो नि त, तपाईँले किन गर्नु भएन? गरेन, अहिले सरकारसँग गरेन,
ए बाबा उसले सुन्नु न, हामी त्यस्ता खालको सहमतिमा गर्न गएको होइन।
किन गर्नुहुन्न तपाईँहरू?
हामीले त्यो बेला सरकारमा गएको कारण हामी पनि केही गर्छौँ, काम गर्छौँ, जनताको मन जित्छौँ र अब अर्कोचोटि भोट जिन्छौँ। रवि लामिछाने पनि आएको छ, अब रासोपा र राप्रपा भएर चाहिँ नि अब केही न केही शक्ति दुईवटा मिल्छ र दुईवटा शक्ति मिलिसकेपछि यो देशमा केही विकास गर्न सकिन्छ भनेर त्यो बेलामा राजेन्द्र लिङ्गदेन गएको र राजेन्द्र लिङ्गदेनले सुन्नु न, त्यो बेलामा राजेन्द्र लिङ्गदेनले सरकारमा जानुभएको, त्यसको लागि कसैले जति ठुला कुरा गरे पनि हेर्नुहोस् यहाँ बोल्न सजिलो छ बाहिर होइन।
तर लोकप्रिय अहिलेको सरकार त लोकप्रिय सरकार भन्छ नि त, कमजोर गर्नु खोज्नु भएको तपाईँहरूले।
राजनीति भनेको चेस गेम हो है। यहाँ त मान्छे एउटा भन्दैछ ए त गयो सरकारमा गएको हेर त खानालाई उपमा ताली बजाएर बस्ने त आउने त बाहिर बसेर म ताली मात्रै बजाउने त, जनताले भोट दिएको 5-5 वर्ष बस्छौँ सडकमा चिचाएर मात्रै बस्ने त। आज पनि त हामीले गर्छ त्यो बेला गर्नुभयो, ठिक गर्नुभयो। र आज पनि कुलमान घिसिङले राजेन्द्र लिङ्गदेलको नाम प्रत्येकचोटि ल्याइरहेछ। उहाँ एकचोटि ऊर्जा मन्त्री हुँदाखेरि एउटा के अरे विद्युत नियमावली उहाँ विधा लिएर आउनु भएको थियो, के अरे ए नियम कानुन उसले उहाँले बनाइदिएको भएर आजसम्म पनि राजेन्द्र लिङ्गदेलको चाहिँ तपाईँको चाहिँ नि के अरे प्रशंसा गर्नुहुन्छ के अरे कुलमान घिसिङले है। त्यही कुलमान घिसिङलाई निकाल्दाखेरि आज जनताहरू चाहिँ सडकमा कहाँ गयो त? राजेन्द्र लिङ्गदेललाई पोइन्ट उठाउने मान्छेहरू म भन्छु क्या उहाँहरूलाई
तर तपाईँ पनि एउटा जिम्मेवार पदमा हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, चेतना छ, सचेत हुनुहुन्छ।
छ
तर अहिलेको युग भनेको युवाको युग हो। तर ज्ञानेन्द्र शाही जस्ता ऊर्जाशील युवाहरूलाई संयोजक नबनाएर तपाईँले किन चाहिँ नवराज सुवेदी राख्नुभयो?
हो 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 यसमा होइन, यो कुरा तपाईँले भन्नुभएको सुन्नु हो। यसमा पनि हामीले भन्यौँ त, मैले अघि नै भने नि त, राजेन्द्र लिङ्गदेल जसले चुके भन्नुहोस् जेसुकै भन्नुहोस् सोझो लिम्बूको छोरा है, सादगी नेता, उहाँका फेरि फाइदा उठाइयो। उहाँको यही कमजोरी हो राजेन्द्र।
आज तपाईँले यो कार्यक्रम भन्नुहोस्, को कोले फाइदा उठाए, कसरी उठाए बताउनुहोस् आज।
आज राजेन्द्र लिङ्गदेललाई सुन्नु होइन, राजेन्द्र लिङ्गदेलको आज म सिधै हुन्छ त्यही राजेन्द्र लिङ्गदेल यही कमजोरीले गर्दाखेरि उहाँलाई चाहिँ बेला बेला पटक पटक उहाँले धोका खाइसकेको छ। उहाँ धोरे बोल्नुहुन्छ, विश्वास गरिदिनुहुन्छ, माया गर्नुहुन्छ सबैलाई। आज पनि उहाँले कुनै व्यक्ति उस्तै मान्छे हेर्नुहोस् राजेन्द्र लिङ्गदेल, मैले यदि मैले भने पार्टीभित्रबाट पार्टी बाहिरबाटदेखि लिएर सबैबाट उहाँमाथि चाहिँ घात भइरहेको छ। यस्तै नाता यदि राजेन्द्र लिङ्गदेलको ठाउँमा अर्को कुनै नेता हुन्थेन आज पार्टी फुटाइदिइसक्थ्यो होला। तर उहाँले पार्टी फुटाउने त कुरै सोच्नुहोस् परको कुरो, तर पनि अझसम्म पनि आफ्ना ती जसले जे विरोध गरे पनि उहाँको नाम लिएर कुनै पनि गरेर खरेर कहिले पनि उहाँले नराम्रो भनेर पार्टीमा यसरी बाहिर यो अगाडि नाम ल्याउनु भएको छैन। भनेपछि सोच्नुहोस् न होइन, कस्ता खालको मान्छे उहाँले, त्यही कारण उहाँ पछि पर्नुभयो।
अब सुन्नुहोस् न, कुरा सुन्नुहोस्, अहिले सुन्नुहोस्, अहिले चाहिँ जुन राजा पुनर्स्थापना गर्ने, राज संस्था पुनर्स्थापना गर्नेमा विशेष गरी चारजना हुनुहुन्छ होइन? एकजना राप्रपा नेपालका अध्यक्ष कमल थापा, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट र नवराज सुवेदी।
हजुर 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 हजुर
तर उहाँहरूभन्दा पनि तपाईँहरूकै पार्टी राप्रपाभित्र अन्तर्घात भयो भन्ने कुरा बाहिर आएको छ।
होइन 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 मैले होइन अन्तर्घात होइन, यो अन्तर्घात गर्ने हेर्नुहोस् यस्तो होइन, मैले अघि नै भने नि हो, मैले भने नि यो अन्तर्घात भयो भने राजेन्द्र लिङ्गदेलले भन्ने भइसक्यो भाइ।
तपाईँ जिम्मेवार पदको मान्छे हो, को कोले गर्नुभयो अन्तर्घात बताउनुहोस् आज। उहाँलाई कमजोर, राजेन्द्र लिङ्गदेनलाई कमजोर बनाउनुको लागि के रोल खेल्नुभयो भने को कोले गर्नुभयो?
अन्तर्घात भन्दा पनि राजेन्द्र लिङ्गदेललाई हामीलाई चाहिँ राप्रपालाई चाहिँ बाइपास गर्न खोजियो, राष्ट्रिय प्रजातन्त्र पार्टी भन्दा नि राजेन्द्र लिङ्गदेलले बाइपास गर्न सुन बाई होइन, यसको जवाफ त एक ग्रुपले दिनु पर्ला नि त, नवराज सुवेदीले दिनु पर्ला नि, नवराज सुवेदीले दिनु पर्ला।
तपाईँको पार्टीभित्रबाट खोज्या हो कि बाहिरको पार्टीबाट भन्नुहोस्? यसको पूर्ण जिम्मेवारी नवराज सुवेदी मात्रै हो?
अब यसको नवराज सुवेदी मात्र होइन, नवराज सुवेदीले गर्नु पर्ला। अहिले त जनताले औँला कसलाई उठाएको छ भन्दाखेरि केशरबहादुर विष्टलाई पनि उठाएको छ, कमल थापालाई पनि उठाएको छ, स्वागत नेपाललाई पनि उठाएको छ। उहाँहरूले छानबिन गरेर भनिदिनु पर्यो कि यो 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 मान्छे कारण हो, नभए यो यो होइन उहाँले होइन भने उहाँलाई पनि आज मान्छेले उठाएको छन्। हामीलाई थाहा छ, तर कसले के हो कसो गयो भन्ने कुरा सुन्नुहोस् न, उहाँले हामीले त गेस गर्न सक्छौँ, हामीसँग प्रुफ छैन, किनकि हामीले प्रुफ बिना तपाईँले भन्नुहुन्छ यो अन्तर्घात भएको त उहाँले पनि भनिसक्नुभयो, हामीले नै अध्यक्षले तपाईँले पनि देख्नुभयो होला। यो जुन तपाईँको यो जुन आन्दोलनको जुन परिप्रेक्ष्यमा त तपाईँले पनि बुझ्नुभयो कि भित्र केही न केही भएको छ भनेर कुरा हो कि? अब यो कुरा हामीले अन्दाजको भरा बोलेर म जतिको जिम्मेवार नेताले तपाईँकोमा अब टिभी मार्फत मैले यसरी यो व्यक्तिको नाम लिन मिल्दैन, तर मैले भन्नु खोजेको के भने जो 5 जना बस्नु भएको छ उहाँहरूले यो कुरा बाहिर ल्याउनुपर्छ। ल्याउनु भएन भने भोलि जनताले उहाँलाई टाइम उठाउँछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका त प्रत्येक कार्यकर्तादेखि नेताहरूले त उहाँलाई औँला उठाउँछन्। म त मैले भेटेको दिन कुनै पनि दिन नवराज सुवेदीलाई त सोध्छु भन्छु म मेरो केसमा मैले भेटेको दिन म भन्छु, म किन सोध्दिनँ?
तपाईँ आफै सोध्नुहुन्छ? तपाईँ नवराजको अगाडि, नवराज सुवेदीको अगाडि उभिएर सोध्न सक्नुहुन्छ?
सबभन्दा बढी तपाईँलाई एउटा कुरा थाहा छ, सबभन्दा बढी पार्टीमा छ नि विरोध, म कसैकोसँग डरेर मेरो पद जाला, मलाई यस्तो होला ऊ गर्ला भन्ने खालको
त्यो तागत तपाईँसँग छ? तपाईँको अगाडि त नवराज सिमखडा हुनुहुन्छ, अध्यक्ष,
ए बाबा नवराज सुन्नु न, उहाँ मेरो जिल्ला अध्यक्ष हो, उहाँ मेरो जिल्ला अध्यक्ष, उहाँको के भूमिका छ मलाई थाहा छ।
जिल्ला अध्यक्ष हुनुहुन्छ।
उहाँले त्यो पार्टी त्यो समितिभित्र त्यो जुन टिमभित्र छ नि के कुन पदमा बस्नु भएको छ त्यो पनि मलाई राम्रोसँग थाहा छैन, रियालिटी कुरा मेरो कुरामा आजको यो जति जिम्माहरू छ नवराज सुवेदीले जवाब दिनुपर्छ। कसको कसको डिसिजनमा चाहिँ यी सबै कुरा भयो भनेर उहाँले जवाब दिनुपर्छ। अब उहाँको जवाब खोज्ने काम कसको, उहाँलाई जवाब दिन लाउने काम कसको भन्दाखेरि कमल थापा, केशरबहादुर विष्ट र स्वागत नेपालहरूको हो। उहाँले पनि देखाउनुपर्छ, खोज्नुपर्छ, नभए त उहाँलाई चम्चा उठायो, उहाँ के उहाँलाई उहाँहरूमा औँला उठाइरहेछ, बुझ्दैन, उहाँभरि कसरी चाल्नु।
उहाँले खोज्नुपर्छ। अब तपाईँहरू राजावादीको पार्टीलाई अहिले के भन्छन्, सबै धेरैसोले भन्छन् पश्चगामी, पुरातनवादी, होइन, बुढापाकाको पार्टी भन्छन्। तर अहिले त तपाईँले जुन देखाउनु भयो नि प्रयोगात्मक रूपमा त्यही देखाउनु भयो के युवाहरू नभएको हो तपाईँहरू पार्टीमा।
होइन, बुढापाको होइन, होइन होइन देखा होइन, युवा पार्टी भएको होइन, त्यहाँमाथि अर्को तपाईँले भन्नुभयो नि, अझ पनि म भन्छु नवराज सुवेदीले हेर्नु, सुन्नुहोस् सुन्नु, त्यो मात्रै होइन, सुन्नु, राजेन्द्र लिङ्गदेल त हामी त पछि छिरेको हो कि भन्नु न, राजेन्द्र लिङ्गदेलहरू त पछि उहाँलाई समर्थन मात्र गरे, त्यही जनमङ्गल पुरानै जनआन्दोलन समितिलाई चाहिँ नि समर्थन गर्न जानुभयो, राइट।
87 वर्षीय बुढालाई, वृद्ध मान्छेलाई अगाडि सार्नुभयो।
तर के भनेको थियो भन्दा कमल थापाले राजनपारामा थियो, कमल थापा अब राजेन्द्र लिङ्गदेलको नेतृत्वमा जान्छ भन्नुभएको थियो। तर पछिल्लो पछिमा उहाँले होइन दाइकै नेतृत्वमा जाओस् भनेर उहाँले सपोर्ट गरिदिनु भयो, ठिकै छ। तर त्यस बखत होइन, तपाईँ भन्नु न, तपाईँले भन्नुभएको जस्तो युवा ज्ञानेन्द्र शाहले किन खोजिएन?
किन खोजिएन तपाईँ बताउनुहोस् आज।
हामीले त्यो म त्यही भनिदिनु चाह, हामी यही खोजिरहेछौँ, हो हामी पनि यही खोजिछौँ।
तपाईँ राप्रपाको जिम्मेवार नेता हो,
यदि नवराज सुवेदी जतिका व्यक्तिहरूले आजको युवा आन्दोलन यो राज संस्थादेखि लिएर यी चिज खोज्न त ज्ञानेन्द्र शाहीहरू, खुसबु ओली जस्ता अगाडि हुन्छन् होला नि त नि, होइन?
हुनुपर्ने नि।
यी पार्टीका यी अगाडि छन् होला, जस्तै स्वागत नेपाललाई किन खोजेन? सुन्नु न, यी कुराहरू हामी पनि खोजिरहेछौँ, त्यही हामी यसमा, त्यही हामी यो छौँ।
के थियो यसको पछाडिको रहस्य के थियो?
किन यो कसको कतिजनाको भित्रमा यो तपाईँको चाहिँ आन्दोलन चलिरहेको रहेछ, हामी पनि यसको खोजी गरिरहेछौँ, होइन? र अब हामीले भन्ने को भन्दाखेरि संयोजकलाई भन्ने हो नि त, यसको मेन को भन्दा नवराज सुवेदी हो। यसको उत्तर हामीले खोजिरहेछौँ र मेरो बारेमा भन्छ मैले भेटेको थिइनँ, म उहाँसँग सोध्छु, उहाँहरूसँग सोध्छु।
अहिले जुन तपाईँहरूको जुन पार्टी जुन चाहिँ तपाईँहरूको अहिलेको जुन यो अभियान चाहिँ छिन्न भिन्न भयो नि, यसभित्र चल खेल भयो भन्ने छ, आर्थिक चल खेल, आर्थिक चलखेल हो कि होइन?
अभियान छैन, होइन हो, सुन्नुहोस्, आर्थिक चलखेल होइन, एउटा कुरा सुन्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीका मान्छे जति पनि आएका छन् देशभरिबाट, उहाँहरू एक रुपियाँ पनि कसैसँग लिएर, कसैले खुवाएर, कसैले आएको होइन। सुस्फूर्त रूपमा आफ्नो बलबुतामा यो देशलाई रुकुम रोल्पाबाट आउनु भएको छ मान्छे, तराईबाट बुढा बुढा आउनु भएको छ, यस्ता बुढा बुढा मान्छेहरू तराईबाट आउनु भएको छ। र अस्तिको आन्दोलनमा सबभन्दा बढी घाइते, सुन्नुहोस् न, सुन्नु न, घाइते हुने मान्छेहरू पनि सुन्नुहोस्, अनि सुन्नु, सबभन्दा बढी घाइते पनि,
तर के भनिएको छ भने पार्टीभित्र आबद्ध, पार्टीका आबद्ध मेम्बरहरूलाई, पार्टीका आबद्ध सदस्यहरूलाई, कार्यकर्ताहरूलाई पार्टीले केही पैसा दिएको छ, आते जाते खर्च दिएको छ, तर राजावादी जसले चाहिँ स्वस्फूर्त रूपमा नागरिक रूपमा आयो उनीहरू चाहिँ आफ्नै खर्चमा आयो भन्ने कुरा चाहिँ यो हो कि होइन?
हजुर हजुर होइन, अब यो सुन्नुहोस्, हेर्नुहोस्, यदि इमान्दारिताको कुरा गर्नुहुन्छ भने हामीले बुझेर हामीले जुन क्षेत्र नम्बर 2बाट हामीले समिति गऱ्यौँ, वडा नम्बर 9 र क्षेत्र नम्बर 2 को सिनामङ्गलबाट हामीले जुन हामीले ग्रुपिङ गऱ्यौँ, हामी जति अगाडि बढ्यौँ, हाम्रो क्षेत्रबाट कुनै पनि 1-2 रुपियाँ पैसा पनि आएको छैन।
सर बताउनुहोस् त आज, यो बताउनुहोस् त आज।
सुन्नुहोस्, हामीलाई कसैले दिएको पनि छैन। बरु हामीले साथीभाइ आउनुहोस् है, काठमाडौँ आउनुहोस्, को को आउनु भएको छ भने हामीले होटल खोजेर गौशालामा हामीले 15, 20, 25, 30 जना मान्छेहरूलाई हामीले राख्यौँ 4-5 दिनसम्म। त्यसको कसैको एक रुपियाँ कसैसँग नलिकन हामी आफै आफै कार्यकर्ता, हामी त्यहीँको भित्र कार्यकर्ता मिलेर हामीले आफूले पैसा तिर्यौँ। बुझ्नुभयो कि त? 25 जनाले उहाँहरूले भन्नु पनि भएको थियो, हामी पनि तिर्न सक्छौँ, तपाईँहरूले भने तपाईँहरू त बाहिरबाट आउनु भएको छ, हामीलाई त केही गर्न दिनुहोस् न। उहाँहरूले भनेको पनि हो, तपाईँहरूले तिर्नु पर्दैन, हामी तिर्दिन्छौँ। तर होइन, तपाईँहरू बाहिरबाट आउनु भएको छ, टेन्सन नगर्नुहोस्, खाने विचार आफ्नो गर्नुहोस्, यो हाम्रो जिम्मा है, यो बस्ने जिम्मा चाहिँ भनेर हामी आफै उठेर हामीले त्यसरी पनि मान्छे हाम्रो कार्यकर्ता पालेको छौँ। सुन्नुहोस् है, त्यसरी राखेको मान्छे हो। तर आर्थिक चलखेल कहाँ भयो, के भयो, कसरी दिन्छ?
पूर्व राजाबाट पैसा आयो कि आएन? पूर्व राजा ज्ञानेन्द्र शाहबाट पैसा आयो कि आएन?
राजा ज्ञानेन्द्रले पैसा दिने, आन्दोलन गर्ने, यसरी तपाईँको चलाएको भइदिए भए यति वर्ष पर्खिनु पर्थ्यो र राज संस्था आउनलाई। राज संस्था यदि राजालाई होइन, सुन्नुहोस् राजा ज्ञानेन्द्र सुन्नुहोस्, पहिलो कुरो त राजा ज्ञानेन्द्रसँग, राजा ज्ञानेन्द्रको त्यो सोच, त्यो विचार, पैसा खर्च गरेर राजनीति गर्ने, स्वार्थको लागि आफूलाई राज संस्था चाहिने भइदिए भए त उही बेलामा राजाले त इन्डियाले त राजालाई भनेको थियो नि त, तिमी यो माग मान, म तिमीलाई राज संस्था तिम्रो बनाइदिन्छु, तिम्रो मुकुट हामी बचाइदिन्छौँ, होइन, हामीले भनेको यो कुरा मान भनेर त तपाईँको त्यो बेला त इन्डियन जुन 62-63मा त इन्डियन के अरे राजदूतले त राजा ज्ञानेन्द्रसँग पटक पटक बार्गेनिङ गरे होला नि।
बाहिर बजारमा के हल्ला छ भने राजा ज्ञानेन्द्र शाहबाट पैसा आयो।
त्यो बेलामा राजा ज्ञानेन्द्रले त के भन्नुभयो थाहा छ तपाईँलाई? तिमीहरूसँग घुँडा टेक्नुभन्दा त म मेरै जनताको अगाडि घुँडा टेक्छु, मलाई चाहिएन यो शिरपेच, मलाई यो चाहिएन यो सत्ता। तर जसरी तपाईँलाई एकचोटि म इतिहास कोटाउँछु, आज म यो इतिहास सबैले बुझ्न जरुरी छ। इभन राजसोपाको, म अरू त भन्दिनँ, एमाले माओवादी काङ्ग्रेस त भइ नै हाले, उनीहरू त विपक्षी, उनीहरूले त यो कुरा सुन्न पनि चाहँदैनन्, जहिले पनि हामीलाई रैती भन्छन्, रैती तिमी हो कि हामी हुने हो हेर्दै जाऊ, म उहाँहरूलाई पनि भन्छु, एमाले काङ्ग्रेस माओवादीका कार्यकर्ताहरूलाई भन्छु, रैती तिमीहरू हुने हो कि हामी हुने हो त्यो समयले देखाउँछौँ। मैले यो कुरा किन होइन सुन्नुहोस् न, होइन सुन्नुहोस् म होइन यो कुरा तपाईँलाई म टेकाउँला।
तर गणतन्त्रवादीहरू त अहिले एक ढिक्का भइसके नि, तपाईँहरू त अब एक साइडमा हुनुभएको छ के
मैले भने राजाको कुरा गर्नु, पैसा दिएको कुरा गर्नुभयो नि, राज संस्थाको इतिहासलाई हेर्नुहोस्। कुनै बखत यही एमाले काङ्ग्रेसहरूले तपाईँको चाहिँ 7देखि 18 साल 17 सालसम्ममा तपाईँको के गर्नुभएको थियो थाहा छ तिनीहरूले? बुझ, म अरू सबैलाई त भन्न चाहन्न, यहाँ तपाईँको टिभी मार्फत के भन्नु छ भने रासोपाका स्पेसली कार्यकर्ताहरू र रासोपाका नेताहरू सुन्नुहोस्, तपाईँहरू पनि आँखा खोल्नुहोस् होइन। हामीले गलत बाटो रोजेर हिँडेको होइन, तपाईँहरूले बुझ्नु पर्ने छ यो राजालाई तपाईँहरूले किन इग्नोर गरिरहनु भएको छ, तपाईँहरू राज संस्था किन मानि भएको छैन? आज त्यही राजाले बचाइदिएको यो देश, त्यही राजाले आज गर्दाखेरि आज हामी नेपाली भन्न पाइरहेछौँ। 7देखि 17 सालमा त्रिभुवनमा टाउकोमा टेकेर तपाईँ इन्डियन आर्मी नेपालमा बसेको थियो, थाहा छ कि छैन? राजदरबारभित्र इन्डियन आर्मीको तपाईँको चाहिँ सचिवालय थियो, ए सरी इन्डियन मान्छेको चाहिँ सचिवालय थियो। त्यस्तै गरी तपाईँको मन्त्रीमण्डलको गठन, मन्त्रीमण्डलको मिटिङमा इन्डियन मान्छे बसेर इन्डियाको एउटा प्रतिनिधि बसेर चाहिँ मन्त्रीमण्डल गठन हुन्थ्यो। त्यो कुरा 2017-18 सालमा तपाईँको के अरे 18 सालमा त उनले त के अरे त्रिभुवन जब बित्नुभयो त्यसपछि महेन्द्र सरकारले के गर्नुभयो भन्दाखेरि देश सिधाइसकेको छ। त्यो बेला पनि सरकार फुट्ने, ए इन्डियाले यो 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 नेता र उहाँहरू जाग्न पनि चाहनु भएन कि जस्तो लाग्यो मलाई होइन।
के गर्नु पर्थ्यो?
भन्नुभयो नि। तर के हुन्छ भन्दाखेरि सुरुवातमै चाहिँ छिन्न भिन्नको कुरा गर्नुहुन्छ भने राजनीतिमा तपाईँको धेरै धेरै ग्रुपहरू मिलेर गरिएको थियो।
तर तपाईँहरू त 100%।
राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र थिएन। राष्ट्रिय प्रजातन्त्र पार्टीले नवराज सुवेदी जुन पहिलाको आन्दोलन परिचालन समिति थियो त्यस समितिमा चाहिँ नि पछिल्लो समय कमल थापाको ले भनौँ न, कमल थापाजीले सबैलाई चाहिँ समेटेर लाग्नमा जुन सहज गर्नुभयो, सहकार जुन आफ्नो एउटा भूमिका खेल्नुभयो र त्यसलाई चाहिँ राजेन्द्र लिङ्गदेलले ल ठिक छ नि त, यदि देशमा राज संस्था आउँछ, हिन्दू राष्ट्र सबैजना हुन्छ, उहाँहरूले गर्न सक्नुहुन्छ भने मैले पनि साथ दिउँ। किनकि पहिला पनि याद थियो तपाईँहरूलाई, राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नै बलबुतामा र आफ्नै राष्ट्रिय झन्डा, आफ्नै झन्डामा आन्दोलन गर्छौँ भनेर बसेको थियौँ हामी होइन। तर पनि एकचोटि फेरि के भयो भन्दाखेरि पहिलोको चोटिको आन्दोलनमा हामीले सहयोग गरेकै थियो दुर्गा प्रसाईलाई, नगरेको नि होइन होइन। त्यसपछि अहिलेको आन्दोलनमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन कमल थापाले चाहिँ सबैलाई समेटेर लाने एउटा वातावरण सिर्जना गर्नुभयो, त्यो सिर्जना अनुसार उहाँहरूले हामीले त ठिक छ दाईहरू आउनुभयो, सबैजना आउँछ, त्यतिसम्म गर्नुभयो कि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आफ्नो झन्डा सुद्धा नबोकिकन पनि राष्ट्रिय झन्डामै जाउँ त ल हुन्छ, हामी पनि सहभागी हुन्छौँ भनेर हामी सहभागी भयौँ होइन। त्यस पखटमा चाहिँ नि अलिकति तपाईँको मेरो विचारमा तुइएको भइँदैन होइन। यो जनता आफैले न
होइन, अहिले तपाईँले तुइएको भन्नु भएको छैन, तुइएन भन्नुहुन्छ, तर तपाईँहरूको त विरोध थियो नि।
हजुर
अबदेखि त भोलिदेखि नेपाल भन्दै गर्छौँ हामी, 77 जिल्लाबाट आन्दोलन गर्छौँ भन्नुभएको थियो, तर अहिले त खोइ राजावादी खोइ।
होइन, यस्तो भयो। त्यसमा एउटा कुरा छर्लङ्ग के भइसकेको छ भन्दाखेरि एउटा जुन राजावादीको प्रमुख पार्टी भनेको जसले जे भने नि एउटा ठुलो सङ्गठन भएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो होइन। त्यो पार्टीलाई जुन आन्दोलनका दोस्रो दिनदेखि चाहिँ अलिकति एक्लाउन खोजिएको जस्तो कि जस्तो हाम्रो राजेन्द्र लिङ्गदेललाई चाहिँ नि तपाईँको चाहिँ अलिकति भ्यालुलेस गराएर चाहिँ नि विभिन्न केसहरू होइन।
कसले गर्यो त्यस्तो? त्यो गर्ने व्यक्ति को हो, तत्त्व को हो?
अब को व्यक्ति भन्ने कुरा त अब तपाईँको पछि आफ्नो नाम आउँदै जाला होइन, त्यो तपाईँहरूले पनि बुझ्दै जानुहुने होला छ। कस्तो भइदियो भने राजेन्द्र लिङ्गदेलका ले पनि आफूले नै बोलिसक्नु भएको छ, तपाईँले भन्नु पनि भयो होला। जस्तै उहाँले उहाँको सल्लाह बिना नै नेपाल बन्दहरू घोषणा गर्ने, जस्तो जसले जे भने नि राष्ट्रिय प्रजातन्त्र पार्टीको भनेको एउटा राजा संस्था बोकेको एउटा सबैभन्दा सङ्गठित व्यक्ति हो, सबभन्दा ठुलो पार्टी नै भनौँ न होइन। जस्तै देश काठमाडौँका विभिन्न सरी देशभरिबाट विभिन्न क्षेत्रबाट मान्छे ल्याउन सफल पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएर आएको हो। म त्यहाँ भन्दिनँ, अरू पनि आउनु भएको छ, दुर्गा प्रसाईको पनि आउनु भएको छ, कमल थापा सबैजनाको आउनु भएको छ। जसले जे भने एउटा सङ्गठन होइन होइन कच्चा होइन होइन कच्चा भएको होइन होइन यो
तपाईँहरू राजाबादीहरू कति कच्चा के, कति कच्चा हो? जस्तै तपाईँहरूले जुन चाहिँ दुर्गा प्रसाईको चैत्र 15 को कार्यक्रममा पनि तपाईँहरूलाई छलफलै नगरिकन राखियो भन्नुभएको थियो होइन?
हो होइन होइन छ हो यही होइन होइन त्यही भएको।
अहिले पछाडि पनि राजेन्द्र लिङ्गदेनलाई इन्भल्भ नगराइकन यो कार्यक्रम गरियो भन्ने छ।
अहिले पहिला पनि तपाईँले त्यही बुझ्नुभयो हो यही कुरा। किन राजेन्द्र लिङ्गदेन एउटा सोझो लिम्बूको छोरो हेर्नुहोस् है, जसले जे भने पनि तपाईँको छ नि उहाँ चाहिँ नि एकदमै सादगी मान्छे हो क्या उहाँ होइन। कसैको मन दुखाउने कसैको चित्त दुखाउने भन्दा पनि कसैले गर्छ भने विश्वास गरिहाल्ने खालको उहाँको है। त्यो बेला यो बेलामा पनि हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामी जस्तो कार्यकर्ताले के भनेको थियो भने आफ्नै झन्डामा लड्नुपर्छ र हामीले नै लिडरसिप लिनुपर्छ भनेर हामीले त पार्टीमा हामीले त हाम्रो अध्यक्षलाई एकदमै पुस गरिरहेकै थियौँ होइन, हामीले बोलिरहेको थियौँ हामी गर्नुपर्छ। तर त्यसको फलस्वरूप उहाँले के गरिदिनु भयो भन्दाखेरि जसरी पहिला पनि तपाईँले भन्नुभयो नि दुर्गा प्रसाईको पालामा पनि एउटा तपाईँको मोर्चा गठन भयो होइन, जनआन्दोलन समिति गठन भयो। त्यो गठनमा हाम्रै पार्टीका विभिन्न दलका हाम्रा नेताहरू होइन, वरिष्ठ नेताहरू चाहिँ नि एउटा पार्टीको भनौँ न एउटा नियमभन्दा बाहिर रहेर नै उहाँले चाहिँ नियम मिचेर भनौँ न स्वाभाविकले नि त्यो त सबैलाई थाहा भइसकेको कुरा हो होइन। राजेन्द्र लिङ्देलको जुन चाहिँ के अरे ऊ बिना नै होइन भनौँ न एउटा सल्लाह बिना र एउटा पार्टीको निर्णय बिना नै तपाईँहरू उहाँबाट गएर फेरि त्यसमा चाहिँ मिसिनु भयो। तर त्यो ठिक छ, कोही पनि व्यक्तिहरू गएर आफू गएर उसमा चाहिँ मिसिन्छु, जनआन्दोलन समितिमा गएर बसेर काम गर्छु भन्न नपाउने होइन, पाइन्छ। तर अब पार्टीको विधानअनुसार के छ त्यहाँ नियम, त्यो भोलि होला नहोला त्यो पार्टीले गर्ने कुरा हो त्यसमा चाहिँ। त्यसै गरी दोस्रो पटक पनि तपाईँको चाहिँ नि के भइसकेको थियो भन्दा आन्दोलन नगर्ने भने राष्ट्रिय प्रजातन्त्र पार्टीले बृहत आन्दोलन गर्ने, देशभरिबाट मान्छे बोलाउने, त्यो सिस्टममा गर्ने भन्ने कुरामा हामी बसिरहेको थियौँ। त्यो गर्ने कतिखेर भनेर अब हामीले भन्दा त त्यो बिचमा के भइदियो भन्दाखेरि अब कमल थापा दाईहरू पनि आउनुभयो होइन, उहाँहरू आउनु सबैजनाले मिलेर चाहिँ नि उहाँहरूलाई चाहिँ एउटा टेबलमा राखेर चाहिँ नि ल सब सहभागी गराएर जनिकै भन्ने कुरामा चाहिँ नि उहाँले गर्दाखेरि अब राजेन्द्र लिङ्देलले यस बखत पनि फेरि उहाँ चुक्नुभयो, उहाँ आफै चुक्नुभयो, आफै चुकेर उहाँ आफैले यसको यसरी आफैले धोका पनि पाउनुभयो। जस्तै नेपाल बन्द गर्ने भन्ने डिसिजन गर्दै राजेन्द्र लिङ्देलसँग सोध्दै नसोधिकन चाहिँ नि तपाईँको छ नि एउटा जस्तो म प्रमुख पार्टीको व्यक्तिहरूको त के बेलुका मिटिङ हुन्थ्यो होला नि, त्यो दिन के भएको थियो नेपाल बन्द भन्ने कुरामा उतापट्टि कमल दाईलाई थमाएको थियो होइन, कमल थापालाई थमाएको थियो।